यस्ता प्रकारबाट काम कारवाही पूर्ण भएको वर्णन यहाँलाई मैले प्रस्तुत गरेँ। शिवजी र कृष्णको सम्मान भयो। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के कल हुन्छु नत्र। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के कल हुन्छु नत्र। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के कल हुन्छु नत्र। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के कल हुन्छु नत्र। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के कल हुन्छु नत्र। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के कल हुन्छु नत्र। हे कृष्ण, तिमीले रक्षा गर्यौ र पो के कल हुन्छु नत्र। भगवान शिवजीले यस्ता प्रभावबाट कृष्णको आज्ञा मागी बक्स्यो र त्यहाँदेखि उपरान्त परमात्मा साम्ब सदाशिवजी अहिले पितापाटी भई आफ्नो धामपट्टिको प्रस्थान कैवल्य भक्तिको लक्षण यहाँलाई मैले प्रस्तुत गरेँ। लौ त महाराज परीक्षित, अब तपाईँ त्यो सुन्न चाहि बसन्छ भनिकन राजा परीक्षितलाई सुखदेव स्वामीबाट श्रीमद् भागवतको महत्वपूर्ण कथाको वर्णन प्रस्तुत गर्ने काम गरिबक्स्यो। अब कैवल्य भक्ति भनेको कहिले नाश नहुने प्रकारको भक्तिको लक्षण राजा परीक्षितलाई सुखदेव यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यो पद्यबाट।
श्रीमद् भागवत महापुराण।